राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कार्यवाहक प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन आएका थियौँ। खास गरी चैत 15 गतेको जो हिंसात्मक घटना र त्यो घटनालाई राज्य पक्षबाट जसरी एकपक्षीय ढङ्गले प्रचार गर्ने र राज्यले गरेको ज्यादतीलाई ढाकछोप गर्ने क्रियाकलापहरू झन्झन बढ्दै आयो र हिजो मात्रै चाहिँ प्रहरीको तर्फबाट भएको पत्रकार सम्मेलन र त्यहाँ अझै सरकारको तर्फबाट मञ्चमा प्रहार गरिएको अश्रु ग्यासलाई पनि त्यो चाहिँ फेक हो भन्ने जस्तो चाहिँ प्रचार गरियो। ती सबै विषयमा हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएपछि हामीले समग्रमा आफ्नो धारणा बनाएर यो चैत 15 गतेको घटनालाई हिंसात्मक बनाउनको लागि सरकार स्वयं संलग्न भएको देखिन्छ। मञ्चमा राष्ट्रिय गान बजिराखेको छ, कार्यक्रम सुरु हुन लागिराखेको छ, त्यहाँ अन्धाधुन्द रूपमा अश्रु ग्यास प्रहार गरिन्छ, बाटोमा हिँडिराखेका फर्कँदै गरेका मानिसहरूलाई गोली हानिएको छ मात्र होइन, कार्यक्रम स्थलबाट धेरै टाढा रहेका र कार्यक्रमसँग कुनै सम्बन्ध नभएका मानिसहरूलाई पनि घरमा पस्दै गरेको बेला गोली हानिएको अवस्थामा भेटिएको छ। र यति धेरै दिन सरकारले यो कार्यक्रम आयोजकहरूको तर्फबाट हिंसात्मक भयो, हिंसात्मक भयो भन्दाखेरि पनि एउटा पनि प्रदर्शनकारीसँग एउटा लाठीसम्म पनि फेला नपारिएको स्थितिमा सरकारले यति धेरै गोली किन चलाउनु पर्यो? झन्डै 250 राउन्डभन्दा बेसी गोली चलेको छ, झन्डै 750 राउन्ड अश्रु ग्यास प्रहार गरिएको छ, त्यो पनि म्याद सकिएका अश्रु ग्यासहरू प्रयोग गरिएको छ, निर्दोष मानिसहरू गोलीको शिकार भएका छन्। यसरी घाइते हुनेहरूको सङ्ख्या झन्डै 3 दर्जनको सङ्ख्यामा छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि राज्य पक्ष सुनियोजित रूपमै हिंसा भड्काउन लागेको जस्तो देखिन्छ। त्यसकारण यसको निष्पक्ष छानबिन हुनुपर्छ कि भविष्यमा यस प्रकारका घटनाहरू नहोस् कसैको पक्षबाट पनि भन्नको लागि पनि यसको सत्य तथ्य बाहिर आउनुपर्छ र दोषीहरूले कारबाही भोग्नुपर्छ भनेर हामीले अहिले सरकारलाई चारवटा पाँचवटा विषयहरू चाहिँ नि भनेका छौँ कि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानवअधिकार आयोग र नागरिक समाज सम्मिलित एउटा छानबिन आयोग गठन होस्, छानबिनका लागि गृहमन्त्रीको राजीनामा र चैत 15 गतिको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन, त्यस्तै गरेर मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा गरेर क्षतिपूर्तिको समेत व्यवस्था गर्नुपर्ने, राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्यमाथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई र घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था होस् भनेर हामीले अहिले कार्यवाहक प्रधानमन्त्री मार्फत नेपाल सरकारलाई आफ्नो माग पेश गरेका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा सुनवाई भएन र सरकारले एकपक्षीय ढङ्गले अगाडि बढ्यो भने हामीले हाम्रो आगामी कार्यक्रमलाई यही दमनको विरुद्धको कार्यक्रमको रूपमा परिणत गर्न जान्छौँ। धेरै धेरै धन्यवाद।
26 गतेको आन्दोलन के रहने?
हामी निरन्तर।